नेवाः बौद्ध धर्मावलम्बीहरूले विविध पर्वहरू मनाउँदै आइरहेका छन्। तीमध्ये एक महिनासम्म धुमधामका साथ मनाइने गुंला पर्व सुरु भएको छ। नेपाल संवतको गुंलाथ्व पारुदेखि यंलाथ्व पारुसम्म एक महिना मनाइने गुंला पर्वको अवसरमा विभिन्न परम्परागत बाजागाजाका साथ बौद्ध चैत्यहरूको परिक्रमा गर्ने गरिन्छ। यसरी एक महिनासम्म सञ्चालन हुने सो पर्वको धार्मिक एवं सामाजिक प्रभाव कस्तो रहेको छ त? एक रिपोर्ट।
गुंला पर्व नेवाः बौद्ध धर्मावलम्बीहरूका लागि महत्त्वपूर्ण र एक पवित्र महिना हो। गुंला पर्वलाई भगवान बुद्ध बोधिसत्वलाई समर्पित गरी धर्म अभ्यास गर्ने पवित्र महिनाको रूपमा लिइन्छ। यो समय नेवाः बौद्धहरू विभिन्न धार्मिक अभ्यासहरूमा संलग्न हुने गर्दछन्, जसमा धर्मग्रन्थहरू पाठ गर्ने, व्रत बस्ने, विहारहरू र स्वयम्भू चैत्य परिक्रमा गर्ने, पवित्र स्थलहरूको दर्शन गर्ने र धर्मदेशना गर्ने गरिन्छ। गुंला पर्व भगवान बुद्धले वर्षायामको समयमा एउटै स्थानमा बसेर धर्म अभ्यास गर्ने परम्पराको निरन्तरताको रूपमा लिइन्छ। गुंला पर्वको महिना विभिन्न विहारहरूमा नामसंगीति, नवग्रन्थ, प्रज्ञापारमिता, पञ्चरक्षा सूत्र लगायतका बौद्ध ग्रन्थहरूको पाठ गर्ने गरिन्छ। यो महिनामा काठमाडौँको सबैभन्दा महत्त्वपूर्ण बौद्ध मन्दिरहरू जस्तै अवलोकितेश्वर, महाकाल, स्वयम्भू महाचैत्य र ताराको व्रत बस्ने गरिन्छ। गुंला पर्वको अर्को विशेषता भनेको शाक्य, वज्राचार्य, तुलाधर र महर्जन लगायत नेवाः बौद्ध धर्मावलम्बीहरू परम्परागत विभिन्न बाजाहरू धाः बाजा, धिमे बाजा, गुंला बाजा बजाउँदै र तुतः ब्वनेगु अर्थात् पाठ गर्दै स्वयम्भू महाचैत्य र जनबहालको करुणामयको मन्दिरमा दैनिक दर्शन गर्ने परम्परा रहेको छ। यसैगरी स्वयम्भू परिसरको पश्चिमपट्टि रहेको अमिताभ बुद्धको अगाडि पूजा गरी सामूहिक रूपमा दशबल स्तोत्र, वन्देश्री, भद्रचरी स्तोत्र पाठ गर्ने गरिन्छ। गुंला पर्वको महिना पञ्चदान, जसलाई नेवाः भाषामा पञ्जरां भनेर भनिन्छ। पञ्चदान नेवाः बौद्ध धर्ममा विशेष गरी काठमाडौँ उपत्यका, ललितपुर, बनेपा, भक्तपुर लगायत विभिन्न सहरहरूमा मनाइने गरिन्छ। यस पर्वमा नेवाः समुदायका प्रव्रजित शाक्य र वज्राचार्यहरूलाई पाँचवटा वस्तुहरू चामल, धान, नुन, गहुँ र केराउ लगायत अन्य वस्तुहरू दान दिने गरिन्छ। दानको अभ्यासले व्यक्तिमा लोभको भावनालाई हटाउने र पुण्य सञ्चय गर्ने अवसरको रूपमा लिइन्छ। गुंला पर्वको अवसरमा आफ्ना दिवंगत परिवारको स्वर्गमा बास होस् भन्ने कामना गरी न्यकू पुइकेगु अर्थात् विशेष किसिमको बाजा बजाई स्वयम्भू महाचैत्य परिक्रमा गर्ने गरिन्छ। गुंला पर्वको अवसरमा वज्रयान विहारहरूमा दीपंकर बुद्ध सहित बुद्ध बोधिसत्वहरूको प्रतिमा प्रदर्शनका रूपमा राखिने गरिन्छ भने वैद्य स्वनेगु अर्थात् नेवाः समुदायका बौद्धहरू बाजा बजाई विहारहरूमा राखिएको दीपंकर बुद्ध सहित बुद्ध बोधिसत्वहरूको दर्शन गर्ने गरिन्छ। नेवाः बौद्ध धर्म नेपाल मण्डलका नेवाः समुदायद्वारा अभ्यास गरिने एक विशेष प्रकारको वज्रयान बौद्ध धर्म हो। यो परम्परा सामाजिक तथा धार्मिक विशेषताले भरिपूर्ण रहेको छ। यी पर्वहरू धार्मिक विधिहरूले भरिपूर्ण हुन्छन्, जसले नेवाः समुदायको समृद्ध सांस्कृतिक सम्पदालाई उजागर गर्छ। न्युज डेस्क, बोधि टेलिभिजन।